आफ्नो नसिबमा केटी छैन भने कस्टमर केयरमा फोन गर्दा पनि केटाले नै फोन उठाएर मर्दो रहेछ। यो जिन्दगी कति रमाइलो हुन्थ्यो होला है। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै 1 करोड भेट्न पाएँ। मलाई नि दुई तरिकाको केटी साह्रै मनपर्छ। पहिलो चस्मा लगाउने अनि दोस्रो चस्मा नलगाउने। एक जमाना थियो यार, जब एउटा आइफोन किन्ने पैसा मसँग थिएन। तर दुःखको कुरो आज पनि त्यही जमाना चलिरहेछ। भन्दाखेरि गफ लाए जस्तो हुन्छ, यदि विश्वास नलागे गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। साबुन चाहे जुनसुकै कलरको होस्, रातो, कालो, सेतो, पहेँलो, हरियो, तर हात धुँदाखेरि सबै साबुनको फिज सेतै आउँछ। विश्वास नलागे चेक गर्नुहोस्। छोटो बाटो पनि धेरै लामो लाग्दो रहेछ साथमा कोही नहुँदा, अनि लामो बाटो पनि धेरै छोटो लाग्ने रहेछ पछाडिबाट कुकुरले खेदाउँदा। मान्छेहरू खालि मरेको मान्छेलाई मात्र सोध्छ कसरी मर्यो भनेर। कहिलेकाहीँ त जिउँदो मान्छेलाई पनि सोध्नु नि कसरी जिउँदो छस् भनेर। मेरो जस्तो दयालु मन त यो संसारमा कसको होला र? जुनै केटी देखे माया लाग्छ यार। दसैँ तिहार आउँदा सबैको घरमा खुसियाली लिएर आउँछ, तर हामी परदेशीलाई एकपटक नमजासँग रुवाएर जान्छ। खै के गर्नु, यस्तै हो परदेशी कर्म। यसपालि पनि छुट्टीमा जान पाइएन घरमा। परदेशीले माया मारो नभन्नु है, सबैलाई मिठो सम्झना छ। छुट्टी मिल्यो भने अर्को साल अवश्य आउनेछु।